आज चाहिँ हामी जाँदैछौँ हाम्रो नयाँ रुमको लागि अलिअलि सपिङ गर्नु, किनकि हाम्रो रुम एकदमै खाली छ, यसलाई अलिअलि भर्नुपर्ने छ। प्लस हामीले कतिवटा सामान किनेको थिएनौँ है।
लब्ध दाजु हेर्नुहोस्, दुईटा छ बोरा, कति छ भन्नु न, दुईटा बोरा हो, एउटा कार्टुन बोकेर उकालो जाँदैछ हो। ओ
अन्त मासु ल्याएको बेला यहाँ हालेर चाहिँ धोएर तारेर मासु यहाँ पकाएर हो, यसले उगाएर त्यसमा खानु ल्याएको।
भगवान, भयो ल।
So yes, hello and namaste सबैजनालाई, welcome back to another episode of Love the Vlogs. All vibe with good style, watch Love the Vlog with big smile. त्यसरी नै beautiful people, new day new vlogमा तपाईँहरूलाई स्वागत छ। आजको खुबसुरती दिन एकदम शीतल दिन भइरहेको छ है। त्यसले गर्दाखेरि आज चाहिँ हामी जाँदैछौँ हाम्रो नयाँ रुमको लागि अलिअलि सपिङ गर्नु, किनकि हाम्रो रुम एकदमै खाली छ, यसलाई अलिअलि भर्नुपर्ने छ। प्लस हामीले कतिवटा सामान किनेको थिएनौँ है। सो प्रलभ भर्खर सुतेर उठेको, he is really ready and I think he's really missing his grandma and grandpa and फुपू and मामा बाजे है। प्रल्लु खै स्माइल, छिटो स्माइल बेबी।
हेलो भन्नु, हेलो हेलो।
ची। सो दुईजनालाई लिएर चाहिँ मैले कहाँ गएको हामी भुल्ले फेरि।
आज अब कहाँ कहाँ हुन्छ होइन, किचनको सामान किन्नु छ मेन त हो। अब एक दुईवटा भन्दा नि निकै किन्नु छ। अब किचन सरेपछि कति सामान पुग्दैन होइन गाइस। तर आधी चाहिँ हामीले अब घरबाटै ल्याएको थियो होइन, पहिला मेरो रुमको, र आमाले घरबाटै हालिदिनु भएको थियो होइन। र अब चाहिँ मेन मेन किन्नु छ हो। अन्त तपाईँहरूलाई के के किन्छौँ हामी देखाउँछौँ। हामी मेन चाहिँ आज चाहिँ चिप एन्ड बेस्ट विशाल मार्ट जाँदैछ गाइस, हेर्नुहोस् होला। म चाहिँ फर्स्ट टाइम जाँदैछु, तपाईँ?
म त झन्
हामी तिनैजना फर्स्ट टाइम त्यहाँ जाँदैछौँ होइन। हेरौँ कस्तो पाउँदो रहेछ, सबैले कुरा गर्छ होइन सस्तो बेस्ट भनेर। अन्त हामी पनि त्यही भएर यसो बजेटमा चल्ने हो गाइस, बजेटमा।
सो त्यही हो गाइस, तपाईँले धेरै माया दिनुभयो हामीलाई, धेरै विसहरू दिनुभयो है। तपाईँहरूको आशीर्वाद हामीलाई लागोस्, मेनली हाम्रो प्रलपलाई लागोस् है, म चाहिँ त्यही भन्न चाहन्छु। अन्त अहिले चाहिँ म पार्किङतर्फ गएको, अन्त उनीहरूलाई यहाँ मुनिपट्टि लिनु आउँछु। सो तपाईँहरूलाई भ्लग एन्डमा भन्नेछौँ हामी कहाँ बसेको छौँ, कसको घरमा बसेको छौँ, कहाँनिर हो भनेर लोकेसन सबै भन्नेछौँ है। है बेबी। अहिले चाहिँ तपाईँहरूलाई हामी एकछिनतिर भेटौँला, अहिलेको लागि चाहिँ bye bye.
One eternity later.
So hello guys, welcome back. हामी विशाल मार्टबाट फर्किसकेको छौँ। त्यहाँ भ्लग गरेन किनकि it's not allow अरे, एलाउ गरेन भने त जबरजस्ती छैन है। सो भोक लागेर मोमो प्याक गरेँ मजाले, अन्त तपाईँहरूलाई भन्नेछौँ हामी कहाँ सरेको छौँ भनेर। सो प्रायः पिपलले त यो जग्गा हेऱ्यो भने याद पाइसक्नुभयो होला which area is this भनेर। अन्त हामी चाहिँ ओभर थाकिरहेको छौँ। म चाहिँ गाडी पार्किङमा राखेर आएँ हो। अन्त हाम्रो रुम जाने बाटो यतै वरिपरि हो, त्यो चाहिँ देखाउनु सक्दिनँ। र मेरो फुच्चे चाहिँ यति साह्रो बदमास गाइस, यति साह्रो, यहाँ हेर्नु प्रलु के साह्रो बदमास हौ।
के लानु
मोमो ल्याएको, भोक लागेर उधौँ, अन्त के गर्नु, दुईजनाले ल्याएको, यतिमै त रामेन खाने होइन,
उसलाई मात्रै लिएर आउनु भएको छ। अन्त त्यहाँ त कम्ती छ त।
दुई डबल छ हौ। के भन्दैछ उसले?
कुनै के मागेको मागेको
ए सो कतिजनाले हामीलाई गान्तोक किन सरेको, किन वाइ गान्तोक भन्नुहुँदै थियो। बिस्तारै बिस्तारै याद पाइहाल्नुहुन्छ गाइस है। अब यत्रो सामान लिएर रुम जानुपर्ने छ।
यो अलिक जुत्ता ल जुत्ता अलिकति त्यस्तो भएको
लगिहालेको भैया,
लगेको अब के भएको मान्छे
अघिदेखि भनेको भनेको छ, टिपिहाल्यो त हौ।
होइन, किन त्यस्तो भन्दा नरिसाउनुहोस् कि यो दोकानको
ए होइन, लगेको अब उही माथि लगेको। अब गाइस यो सामानहरू सबै लगेर घर गएको हामी चाहिँ हो।
यो मान्छेले नि यहीँ राख्छ अन्त।
तपाईँहरूलाई अहिले लगिसकेर भेटौँला।
गुडिया।
सो गाइस, लब्ध दाजु हेर्नुहोस्, दुईटा छ बोरा, कति छ भन्नु न, दुईटा बोरा हो, एउटा कार्टुन बोकेर उकालो जाँदैछ हो। ओ आज चाहिँ हामीले यति सब यहाँ म यहाँ बोकेको छु बाल्टी। अन्त प्रलप र म चाहिँ कहाँ छौँ, प्रलप र म होइन। हेर्नुहोस् यस्तो उकालो चढेर जानुपर्छ गाइस। सो अहिले रुममा गएर भेटौँ ल।
Few inches later.
आमा छोरा हल्ला गर्दै आउँदैछ यहाँ। ल प्रलु थाक्यो? आया प्रलु थाकेछ।
म चाहिँ मरिन्जेल होइन, ऊ चाहिँ सेरीमा चढ्दै हो ऊ पो।
उसले पनि बल गरेको होला नि। सो गाइस हाम्रो रुमबाट भ्यू चाहिँ कुछ यस्तो देख्छ है, पारी राङ्का देख्छ, यता रुमटेक देख्छ। दुःख सुख ल्याइ पुऱ्याएँ मैले एकै ट्रिपमा घ्राप्पसँगले। कतिजनाले यो गेट हेरेर चिन्नुभयो होला, इन्भाइरोमेन्ट हेरेर चिन्नुभयो होला हामी कहाँ बसेको छौँ भनेर। सो थाकेर आइपुग्यो गाइस। हाम्रो रुम चाहिँ माथि तल हो। एकछिन बिसौँ, किनकि बल भएको बुद्धि नभएको को भन्दा लभ छेत्री हो। त्यसले गर्दाखेरि खाजासाजा खाइन्छ र तपाईँहरूलाई हामीले के के किनेको छौँ त्यो देखाउँछु। अहिलेको लागि चाहिँ बाई बाई गाइस। नयाँ हुनुहुन्छ भने do like share subscribe to our channel love the vlogs love the family. Room पुगेको अवस्था गाइस, मैले यति ल्याएँ, उसले यो ल्यायो, छोरा ल्यायो, भाइ जाँदैछ अर्काको रुममा, उसले साथी बनाइरहेको छ त्यतापट्टि। प्रलप प्रलप कहाँ गएको? यता हो हाम्रो रुम। सो गाइस हालौँ होइन भित्र। आज कति खर्च भएको छ त्यो पनि भन्नेछौँ तपाईँहरूलाई, हामीले कति खर्च गरेको छ, आया कतिको रेन्जमा चाहिँ यो सामानहरू किने हामी तपाईँहरूलाई त्यो भन्नेछु, ताकि तपाईँहरूलाई पनि सजिलो होस् होइन। प्रायः जसो हामीले सबै किचनको सामानहरू मात्रै किनेको छ, अरू चाहिँ किनेन, अरू त थियो हो। अन्तको त्यही हो, जिन्दगानी दर्पण छ यहाँ, आज छ भोलि छैन। प्रलप गयो उतापट्टि। हाम्रो भाइ चाहिँ छिमेकीको घरमा पुगिहाल्छ हो, त्यही हो।
One eternity later.
So hello guys, अहिले चाहिँ हामी खाजा खाएर अलिक रेस्ट गरिसकेको अवस्था। अन्त मेरो छोराले मलाई सघाउँदैछ हो। अन्त हामीले के के लिएर आयौँ भन्दा बेसी चाहिँ सबै हामीले किचनको सामान ल्यायो, किनकि किचनको सामान त्यति साह्रो थिएन। जस्तै अब नर्मल डे टु डे युजको लागि हो यो ह्यान्ड वास होइन, त्यहाँदेखिको कोलगेट होइन, त्यहाँदेखिको यो चाहिँ हाम्रो सब्जी चलाउने सिम्पल सिम्पल अब सानो सानो युजको कुराहरू। अन्त यो चाहिँ पुस्ने, यो दुईवटा घरको लागि दुईवटा गाडीको लागि होला।
नो, यो चाहिँ एकदम हार्पिक एकदम युजफुल हामीले सामान किनेको छ गाइस।
हार्पिक गाइस हो। अन्त अरू त के ल्याएन, बेसी जस्तो किचनकै सामान हो, जस्तै यो बोलहरू भयो होइन, यो सुपहरू खाने, अन्त यो स्ट्यान्ड भयो,
उसले फुटाउँछ है।
फुटाइदियो भाइ। अन्त एउटा प्यान, यो चाहिएकै थियो हामीलाई यसो चिया सिया पकाउनु लागि, दुधहरू तताउनु लागि।
अरे
अन्त एउटा mini non sticky karai to fry some snacks for him.
omelette.
No omelette, I don't eat omelette. अन्त यसो मासु ल्याएको बेला यहाँ हालेर चाहिँ धोएर तारेर मासु यहाँ पकाएर हो, यसले उगाएर त्यसमा खानु ल्याएको।
भगवान भयो ल,
अन्तको यो त्यो खोर्सिनेहरू गाइस होइन। सो अरू के छैन, यो सब्जीको स्ट्यान्ड हो। अन्त प्रलपलाई नुहाउँदा यति साह्रो पर्छ, त्यसको लागि चाहिँ सानो टुल मेरै लागि, भुँडीले गर्दा पुरा साह्रो पर्छ।
त्यो चाहिँ तपाईँकै लागि।
यो लिएर आएको मैले। यसको प्राइस हेर्नुहोस् गाइस, 99 रुपिस मात्रै छ अब यसको। अब हामीले बाहिरतिर किनेको भए यसको झन्डै 200-300 भन्थ्यो होला हो, 200हरू।
200हरू भन्छ हौ।
चप्ली ल्यायो, यो चाहिँ वासरुमको लागि हो गाइस होइन, बाथरुमको लागि चाहिन्छ।
यो वासरुमको स्लिपर,
अन्त यता चाहिँ छ गाइस यो अब यो किचनकै लागि sugar, salt and tea leaf.
बट्टाबुट्टी, Tea,
This one for Surf, यानि कि बाथरुमको washing, another one for
बिस्किटहरू हाल्नु के के।
this is substitute. अन्त यहाँ छ गाइस फक, स्पुन अनि सर्भिस स्पुन, त्यहाँदेखिको नाइफ हो। हाम्रो टुथब्रसहरूको खोइ मम्मी ए हो।
यहाँ पनि रहेछ है।
अन्त यहाँ पनि छ गाइस दुईवटा ब्रस, टुथपेस्ट, टङ क्लिनरहरू हाल्ने हो, एकदम सस्तो होइन। अन्त यो चाहिँ यसको चाहिँ अब जगहरू दुईवटा, एउटाकै प्राइस रहेछ तपाईँको 20 रुपियाँमा गाइस, 20 रुपियाँको जग दुईवटा, बाहिर हो भने कति गर्छ, झन्डै 100 रुपियाँहरू जति गर्छ हो। अन्तको यो छ सब्जीको यो ढाकी 300 रुपियाँ भनौँ न, तर अफरमा यसको दाम रहेछ सबै अफरमा 299, 300 रुपियाँ भनौँ एउटा बाल्टी।
सबै अफरमा हालेको रहेछ हौ। एड गर्नुपर्ने है, हामीले पनि एड गर्नुपर्ने है।
अन्त यो छ गाइस यो टुल, दुईवटा टुल, एउटा टुलको प्राइस त्यही थियो झन्डै त्यस्तै कति थियो।
दुईटा टुल,
अन्त यहाँ चाहिँ हो चाहिएको कुरा।
टोयलेट ब्रस।
अन्त ड्याममा म्याटहरू छ गाइस,
यो म्याटहरू हो गाइस, तिनवटा, दुईटा यहाँ वासरुम, यहाँ रुमहरूको बाहिरहरूको लागि ल्याएको गाइस होइन।
अन्त last but not the least glass set, पानीहरू खाँदैछु पाहुना पात आउँदाखेरि होइन।
अन्तको यति हो गाइस। अन्त यतिमा हाम्रो बाहिरतिर हो भने मेरो नर्मल हिसाबमा अगर बाहिरै सपिङ गरेको भए म्याक्सिमम् 6,000 to 7,000 जान्थ्यो यतिमा हो। मेरो अब यस्तोकै प्राइसहरू बाहिरतिर निकै गरिहाल्छ, 300-400 गरिहाल्छ, यिनीहरूकै गरिहाल्छ, 200-300 गरिहाल्छ हो। अन्त अब यो पेलाहरूकै बाहिरतिर किनेको भए 150, 250हरू कति 300हरू गर्ने सामानहरू छ।
ए यो पनि रहेछ प्रलपको लागि।
यो चाहिँ प्रलपको जन्जन देवी राख्ने हो। यति सबै गरेर हामीले लगभग 4000हरू तिर्यौँ होइन। अन्तको जहाँ चाहिँ मलाई लाग्यो रिजनेबल। कतिजनाले भन्छ गरिबको महल भन्छ, तर लाइफमा बचत गर्नु छ भने जहाँ सस्तो त्यहीँबाट किन्नुपर्छ। यो होइन कि म सोरुमबाट किनेको भने चाहिँ हाई हाइफाई भन्ने खालको होइन, अब आफ्नो आफ्नो चोइस हो। जहाँसम्म लाग्यो यतिमा धेरै बचत गऱ्यौँ जस्तो लाग्दैछ, जहाँ कि अरू जग्गा किन्दाखेरि अलिक बेसी नै पर्छ हो। अन्तको त्यही हो। अन्त सबैजनाले हामीलाई राम्रो सपोर्ट गर्नुभयो, धेरै राम्रो कमेन्ट, एउटा पनि नराम्रो कमेन्ट आएको जस्तो लागेन, एउटा पनि देखिनँ पनि। अन्तको thank you so much, तपाईँले यति धेरै माया गरिदिनु भएकोमा है, यति धेरै सपोर्ट गरिदिनु भएकोमा। के गर्नु अब गाइस, अवस्था नै यस्तै छ, परिस्थिति सिचुएसन नै यस्तो छ, जहाँनिर चाहिँ घरबाट निस्किनै पर्ने खालको छ। बाबा आमा यङै हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि बाबा मामासँग सल्लाह गरेरै हामी निस्केको हो। कतिले भन्नुहुँदै थियो दुईवटा छोरा छ, एउटा छोरा त घरमा बस्नुपर्ने भन्नुहुँदै थियो, त्यो पनि ठिकै हो। तर दुईटै छोराले कमाएर बाबुआमा हेर्नु चाहिँ अझै ठुलो कुरा हो होइन गाइस। अन्त त्यसले गर्दाखेरि दिनदिनै छोरा पनि ठुलो हुँदैछ, अब सिङतामतिर त्यस्तो राम्रो स्कुलहरू पनि छैन, उसको लागि पनि सोच्नु पऱ्यो हामीले। अन्तको गान्तोक भन्ने कुरा प्रायः मेरो काम सबै गान्तोकमा हुन्छ होइन। अन्त त्यसले गर्दाखेरि पनि गान्तोक आएको, प्लस बिजनेस स्टार्ट गर्नु आँटेको छु, त्यो चाँडै नै भन्नेवाला छु गाइस है। सो आजको चाहिँ हाम्रो यही थियो भ्लग, नयाँ रुमको लागि सपिङ हो, सबै किचन आइटमहरू हो डल्लै मजाले गरिसकेको छौँ। प्रलपले चाहिँ मलभित्र सानो हल्ला गरेको होइन गाइस, आम्मामामामा है।
तर गाइस एउटा कुरा चाहिँ भन्छु होइन, बेबीसँग चाहिँ प्लिज नजानुहोस् होइन, उनीहरूलाई पुरा साह्रो पर्दो रहेछ। मैले आज याद पाएँ होइन, उसले गर्दाखेरि कति कुरा चाहिँ किन्नु पाएन होइन। राइस कुकरहरू किन्नु भनेको थियो, अन्त कुकरहरू किन्नु पाएन, ऊ पुरा सफोकेसन भएको जस्तो हुँदो रहेछ त्यहाँभित्र चाहिँ होइन। यति बेसी भिड होइन, यति बेसी भिड। त्यही भएर तपाईँहरूलाई पनि म सजेस्ट गर्छु कि बेबी चाहिँ नलानु रहेछ होइन। तर हाम्रो त अब लानै पर्ने थियो, त्यही भएर हामीले लिएरै गयौँ होइन।
सो कतिजनाले भन्नुहुँदै थियो पलङ पनि लिएर जानुभएछ, घरमा गएको बेला केमा सुत्नुहुन्छ भन्नुहुँदै थियो। सुत्नेको सुर्ता नगर्नुहोस्, मेरो उतापट्टि पनि रुम छ, त्यसमा दुई तिनवटा बेड छ, त्यो बेड उतापट्टि हालिसकेको छ, गएर सुत्नु मात्रै छ गाइस। तपाईँहरू कति सुर्ताउनु भयो त्यसमा मलाई पनि माया गरेको, तपाईँहरूले धेरै सपोर्ट गर्नुभयो क्या हामीलाई, बाबा मम्मीलाई धेरै राम्रो राम्रो सपोर्ट गर्नुभयो, धेरै खुसी लाग्यो, हामीले राम्रो मान्छेहरू कमाएको रहेछौँ भन्ने भयो है।
यहाँ हेर्नुहोस् न, मलाई मस्कारा लगाइदिँदैछ भाइले, उसले त।
सो त्यसले गर्दा अझै फ्यामिली जोड्दैछौँ, चाँडै 100K पुग्नुपर्छ है गाइस, चाँडै 100K family हुनुपर्छ लप्ता भ्लग्स।
र आज कति बेसी भेटेको थियो दादा, आज पनि कति बेसी भेटेको थियो होइन। बोल्नु अलिक शरमाउँदो रहेछ, त्यस्तो होइन गाइस, हामीलाई भेट्यो भने चाहिँ बोल्नुहोस् होइन। आज पनि शरम गर्दै आउनुहुँदै थियो, बोल्नुहोस् होला, हामी पनि बोलिहाल्छौँ तपाईँहरू बोल्नुभयो भने, त्यही भन्नु थियो मलाई चाहिँ।
सो त्यही गाइस, तपाईँहरूलाई अब एक दुईवटा कुराहरू एसेम्बल भइसकेर भेटौँला, तबसम्मको लागि चाहिँ bye bye.
Few inches later.
So hello guys, अहिले धेरै टाइम बितिसक्यो, हामीले सामानहरू मिलायौँ होइन। अन्त प्रलपले पनि मलाई सघायो काम बिगार्नु है, काम बिगार्ने सघायो बाबालाई। ओ चिनी मी छोरा मी छोरा। म चाहिँ यहाँ चिया खाँदैछु, उसले चिया माग्दैछ गाइस, उसलाई चियाहरू दिएको छैन हामीले फिलहाल। सो हाम्रो एरिया चाहिँ यस्तो छ, मजाको छ गाइस, मजाको एरिया छ टक्कै पाराले। हाम्रो चाहिँ सेकेन्ड फ्लोर हो होइन, उतातिर यहाँदेखि चाहिँ होली क्रसहरू देख्छ ऊ पर। अन्त हामी चाहिँ यता छौँ लिङदिङपट्टि हो, आधार कार्डदेखि अलिक ओढा हुनुपर्छ। अन्तको त्यही हो, आज हो हाम्रो 3 डेज हुँदैछ यहाँको। अन्त बाबा मम्मीलाई धेरै मिस गर्छु म चाहिँ होइन, अन्त उसको नातिले पनि धेरै मिस गर्छ। अन्त every morning and night we do video call to them, किनकि म पनि बाबा मम्मीदेखि धेरै बादै निस्केको घरबाट। भन्दा पनि अब पहिला 7-8 वर्ष गान्तोकमै थिएँ कलेजहरू पढ्दा यताउता, त्यहाँदेखि फेरि 2 वर्ष चाहिँ घर बसेँ होला, त्यहाँदेखि फेरि ब्याक टु गान्तोक आएको हो है। है मेरो छोराले पनि भ्लग गर्दैछ गाइस यस्तो चाहिँ। सो त्यही हो, तपाईँहरूलाई अब अर्को भ्लगमा भेटौँला। त्यसरी नै guys, stay tune for the upcoming vlogs, upcoming days, and thank you so much for giving us such blessings हो। अन्त यसरी नै तपाईँहरू अर्को भ्लगमा भेटौँला। Until next time, peace.